नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म वसुधा केसी।
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। सहकारीका मुख्य 10 ठग आरोपी विदेशमा, रेड कर्नर नोटिस जारी गर्दा पनि स्वदेश फर्काउन सरकार असफल। रविलाई निकिता र कानुन व्यवसायको जिम्मा, थुन्चेको बहस भोलिबाट।
सरकार विरुद्ध विपक्षी घेराबन्दी कमजोर बन्दै संसदीय समितिमा प्रतिवादको झल्को। तत्काल सिमेन्टको मूल्य घटाउन लेखा समितिको सरकारलाई निर्देशन।
कामको खोजीमा विदेशिने नेपाली युवाको संख्या निरन्तर बढ्दै, मासिक 65,000 बढी युवा विदेशीको तथ्याङ्क सार्वजनिक। प्रमुख गन्तव्य अझै पनि खाडी राष्ट्र।
युद्ध विरामकै बीचमा पनि रोकिएन आक्रमण। इजरायली सेनाले कब्जा गरेको वेस्ट ब्याङ्कमा कम्तीमा 10 प्यालेस्टाइनीको मृत्यु। गाजामा 120 सडेका शव फेला।
र लगातारको हारपछि नेपाल 19 वर्ष मुनिको आईसीसी महिला टी20 विश्वकपको समूह चरणबाट बाहिरियो। आजको खेलमा अस्ट्रेलिया 83 रनले विजयी। अब समाचार विस्तारमा। रूपन्देही जिल्ला अदालतले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई थुनामा राख्न नपर्ने आदेश दिएको छ। आज अदालतले जिल्ला प्रहरी कार्यालय रूपन्देहीमा राख्न नपर्ने आदेश दिएको हो। न्यायाधीश प्रहलाद कुमार योगीको इजलासमा लिइएको बयान साँझ सकिएपछि भोलि थुन्चेक बहस हुने भएको छ। आदेशमा लामिछानेलाई भोलि बिहान 10 बजे उपस्थित हुने गरी कानुन व्यवसायी र परिवारको जिम्मा लगाइएको जिल्ला अदालत रूपन्देहीका श्रेष्ठदार यकमूर्ति गेवारीले जानकारी दिनुभयो। बुटवलको सुप्रिम सहकारी अपचलनको मुद्दा रवि सहित 22 जना विरुद्ध मुद्दा परेको थियो। लामिछाने बयानका लागि मंगलबार नै भैरवा पुग्नु भएको हो। माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टीमा समाहित हुने भद्र सहमति नै गरिसकेका वरिष्ठ कम्युनिस्ट नेता वामदेव गौतम एमालेमै फर्किने भएका छन्। प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली गौतमलाई भित्र्याउन तयार भएपछि एमालेमा उनको पुनरागमन पक्का भएको हो। पार्टी उपाध्यक्ष भीम रावललाई निष्कासित गर्न भ्याएका ओली वामदेव बोक्न किन हतार भए त? एक रिपोर्ट।
राष्ट्रिय सभा सदस्य एवं पार्टी एकता राष्ट्रिय अभियानका संयोजक तथा एमालेका पूर्व उपाध्यक्ष वामदेव गौतम 4 वर्षपछि पुरानै घर नेकपा एमालेमै फर्किने पक्कापक्की भएको छ। उपत्यका बाहिर रहेका महासचिव शङ्कर पोखरेल काठमाडौँ आउन साथ गौतमलाई स्वागत गर्ने तयारीमा एमाले लागेको छ। प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निम्तो कुरेर बसेका गौतमलाई एमालेमा स्वागत गर्न अन्तत ओली तयार भए। सोमबार बालुवाटारमा बसेको नेकपा एमालेको सचिवालय बैठकले गौतम नेतृत्वको एकता अभियानसँग सहकार्य गर्ने निर्णयसँगै गौतमलाई एमालेमा फर्किने औपचारिक बाटो खुला भएको हो। विगतमा पार्टीमा ओलीपछिको वरीयता खोजेकै कारण एमालेमा फर्किन नमानेका गौतम अहिले पार्टीभित्र कुनै पनि भूमिका नलिई एमालेको शुभचिन्तक बनेर फर्किन तयार भएको बुझिएको छ। तथापि उपाध्यक्ष डाक्टर भीम रावलको निष्कासनपछि हुन लागेको गौतमको इन्ट्रीलाई चासोपूर्ण रूपमा हेरिएको छ। भीम रावल आउट हुँदा गौतम इन हुन सक्ने आकलन भइरहेको थियो। विचार सिद्धान्तको भर नभएका बोली फेरिरहने गौतम एमालेमा गइसकेपछि मात्र उनको पार्टी प्रवेशबारे विश्लेषण गर्नु उपयुक्त होला। उनको बोलीको भर अझै छैन भन्ने पछिल्लो प्रमाण माधवलाई दिएको धोका हो। केही दिन अघि मात्र आलोकनगर पुगेर माधवको पार्टीमा समाहित हुने भद्र सहमति नै गरिसकेका गौतमले अचानक माधवलाई धोका दिएर ओली रोजेका हुन्।
नेपालका कुनै पनि कम्युनिस्ट पार्टीका नेताहरूले न त माधवले उत्पीडित गर्नुभएको छ मलाई, न केपीले उत्पीडित गर्नुभएको छ, न प्रचण्डले गर्नुभएको छ, न झलनाथले गर्नुभएको छ। यी माथिल्लो स्तरका नेताहरू कम्युनिस्ट नेताहरू हुन्, अरूसित मेरो सङ्घर्ष छैन।
पुरानै घरमा फर्किन खुट्टा उचालेर बसेका गौतम एमालेमै फर्किनु स्वाभाविक भए पनि यत्तिका समयपछि वामदेवलाई बोक्न ओली किन तयार भए भन्ने सर्वत्र चासो छ। तत्काल गौतमलाई भित्र्याउन ओली तयार हुनुका केही कारणहरू। पहिलो, माधवसँग बदला।
पार्टीभित्र आफ्नो विरोध गर्ने भीम रावलको निष्कासनदेखि बिन्दा पाण्डे उषा किरण तिमिल्सिनालाई कारबाहीको डण्डा बजारेका ओली आफ्नै प्रवृत्तिको विरोध गरेर पार्टीबाट अलग्गिएका वामदेवलाई स्वागत गर्न रेड कार्पेट बिछ्याउन तयार भएका छन्। गौतमको एमाले प्रवेशलाई उनले आफ्नो सफलता ठानेका छन्। आफ्ना कटु आलोचक माधव कुमार नेपालको पार्टीमा जान तयार भएका गौतमलाई एमालेमा समाहित गराएर माधवसँग बदला मात्र नभई माधवको हार र आफ्नो जित भएको सन्देश दिन ओलीले खोजेका छन्। दोस्रो, भीम रावल निष्कासित भएपछिको ड्यामेज कन्ट्रोल। भर्खरै पार्टीबाट निष्कासित भीम रावलको ठाउँमा गौतमलाई भित्राएर ड्यामेज कन्ट्रोल गर्न खोजेको देखिन्छ। भीम रावलको निष्कासनपछि पार्टीभित्र बढेको निराशा चिर्न र मुख्यतः एमाले छाड्ने मात्र होइन, पुराना र पाका नेताहरू पनि पार्टीमा प्रवेश गरिरहेका छन् भन्ने सन्देश ओलीले दिन चाहेको बुझ्न सकिन्छ। तेस्रो, उपाध्यक्ष पौडेल र महासचिव पोखरेल तह लगाउन। पार्टीभित्र आआफ्नो गुट बनाएर गुटको राजनीति गरिरहेका उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेलको गुट उपगुटको राजनीतिले हैरान ओली गौतम भित्राएर उनीहरूलाई तह लगाउने अस्त्रको रूपमा प्रयोग गर्न सक्छन्। चौथो, विद्या भण्डारी फ्याक्टर। एमालेभित्र अध्यक्ष ओलीको कार्यशैलीप्रति तीव्र असन्तुष्टि चुलिनु र यही बेला पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पुनः राजनीतिमा सक्रिय हुने चर्चाले राजनीति तरङ्गित छ। विद्या स्वयं भन्दा पनि विद्यालाई मोहरा बनाएर राजनीति गरिरहेका एमालेको एउटा कित्तालाई तह लगाउन पनि ओलीले गौतम बोक्न तयार भएको बुझ्न सकिन्छ। पाँचौं, ओली प्रचण्ड मिलनको पुल। नेकपा एमाले र माओवादी केन्द्र मिलेर बनेको नेकपा निर्माण र ओली प्रचण्डको मिलनको सूत्रधार वामदेव गौतम नै थिए। कम्युनिस्ट ध्रुवीकरण बलियो हुनुपर्ने उद्देश्य बोकेका वामदेवकै बलमा ओली प्रचण्ड एक भएका थिए। नेकपा बन्दा जस पाएका उनी पछि एमाले नै विभाजित भएपछि आफै पनि पार्टीबाट अलग भए। एमाले माओवादीको शक्ति सङ्घर्षको शिकार उनी बन्न बाध्य भए। विचारका हिसाबले उनी अझै पनि कम्युनिस्ट ध्रुव बलियो हुनुपर्ने मान्यता राख्छन्। ओलीसँग जस्तो सम्बन्ध छ, प्रचण्डसँग पनि लगभग उस्तै सम्बन्ध उनको छ। फलत काङ्ग्रेस एमाले सहकार्यमा सङ्कट आएपरे वा सत्ताको सङ्कट टार्न ओलीले प्रचण्डसँग जोड्ने पुल गौतम नबन्ला भन्न सकिन्न। यसबाहेक एमालेभित्र ओली पछिको अध्यक्ष को बन्ने भन्ने चासोका बीच एमालेभित्र कुनै बेलाका किङ मेकर पूर्व गृहमन्त्री गौतमलाई अस्त्र बनाएर उत्तराधिकारीको बहसकै निम्ति पनि ओली गौतमलाई स्वागत गर्न तयार भएको चर्चा छ।
हामीले पार्टीमा हिजो नेकपा एमाले तत्कालीन माले अथवा नेकपा एमाले काम गर्ने मान्छेहरू बिना शर्त हिजो यही पार्टीका सदस्य थिए, बिना शर्त एमाले बन्नुहुन्छ भने हामी ढोका खोला गरेका छौँ।
भनेको कुनै पद दिने भन्ने होइन,
त्यो त भोलि एमाले भएपछि चर्चा गर्ने हो। एमाले नहुँदै पद दिने कुनै सम्भावना हुन्छ? एमाले भएर पनि पार्टी अनुशासन नबसे बापत भीमराव।
पार्टीको नौ महाधिवेशनमा एमाले भित्रका किङमेकर गौतम नेकपा विवाददेखि एमाले विभाजनसम्म पुग्दा शक्ति क्षयीकरण हुँदै राजनैतिक रूपमा पेन्डुलम नै बन्न पुगे। अध्यक्ष ओलीको प्रवृत्ति र शैली सहेर एमाले भित्र बस्न नसक्ने भन्दै 2078मा एमालेबाट अलग्गिएका माधव कुमार नेपालले आफ्नै पार्टी स्थापना गरे पनि गौतमले न त पार्टी खोले न त कुनै समूहमा नै समाहित भए। उनले नेकपा एकताका नाममा गतिविधि गर्दै आएका छन्।
नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले कंग्रेस र एमाले चाहेर मात्रै संविधान संशोधन गर्न नहुने बताउनु भएको छ। विराटनगरस्थित कोइराला निवासमा आज बिहान पत्रकारसँग कुराकानी गर्दै नेता कोइरालाले सबैलाई समेटेर मात्रै संविधान संशोधन गर्न सकिने बताउनुभयो। कंग्रेस एमालेका साथै माओवादी, मधेसवादी दलहरू, राप्रपा, रासपा र अन्य सबैसँग समझदारी गरेर अघि बढ्नुपर्ने आवश्यकता औँल्याउनुभयो। उहाँले संविधान सबैलाई पाच्य हुनुपर्ने बताउँदै 2/3 पुर्याएर संशोधन गरिदिन्छु भन्नु गलत हुने पनि बताउनुभयो।
अब बाँकी समाचार। सरकारले समपूरक अनुदान सम्बन्धी कार्यविधि 2081 स्वीकृत गरेको छ। माघ 7 गते बसेको मन्त्री परिषद बैठकले विशेष अनुदान सम्बन्धी कार्यविधि 2081, सहलगानी सम्बन्धी कार्यविधि 2077 र कोभिड-19 को महामारीबाट प्रभावित अति विपन्न परिवार नगद हस्तान्तरण कार्यविधि 2078 खारेज गरेको हो। बैठकको निर्णय सुनाउँदै सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सरकारले एसियाली विकास बैंकको वैकल्पिक कार्यकारी निर्देशक पदमा नियुक्तिका लागि नेपालको तर्फबाट अर्थ मन्त्रालयका सहसचिव श्रीकृष्ण नेपाललाई मनोनयन गरेको समेत बताउनुभयो।
क सहलगानी सम्बन्धी कार्यविधि 2077 खारेज भएको छ। ख कोभिड-19 को महामारीबाट प्रभावित अति विपन्न परिवार नगद हस्तान्तरण कार्यविधि 2078 खारेज भएको छ।
अर्थ मन्त्रालयसँगै जोडिएको अर्को चाहिँ निर्णय छ। एसियाली विकास ब्याङ्कको वैकल्पिक कार्यकारी निर्देशक तहमा नियुक्ति पदमा नियुक्तिको लागि नेपालको तर्फबाट अर्थ मन्त्रालयका सहसचिव श्री श्री कृष्ण नेपाललाई मनोनयन गर्ने निर्णय भएको छ।
प्रवक्ता गुरुङले सामाजिक सञ्जालको सञ्चालन, प्रयोग तथा नियमन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2081 संघीय संसद समक्ष पेश हुने समेत बताउनुभयो। कांग्रेस एमाले दरार बढेको चर्चाका बीच हौसिएका विपक्षी अहिले आफै पेलिन थालेका छन्। कांग्रेसले बलियोसँग थापेको काज र आफ्नो एजेन्डा स्थापित गराउन नसकेको अवस्थाले उनीहरू सत्ताविहीन हाबी हुन नसकेका हुन्। उनीहरू सत्ता विरुद्ध हाबी हुन नसकेका हुन्, बरु उनीहरूको घेराबन्दी विरुद्ध प्रधानमन्त्री केपी शर्मा ओलीले ब्रह्मास्त्र चलाउँदा आफै दबावमा पर्न थालेका छन्। एक रिपोर्ट।
एमाले कांग्रेस बीच बढ्दो दरारको चर्चाले घेराबन्दीमा उत्रिएकाहरू आफै लाखापाखा लाग्न थालेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीलाई बलियो साथ दिने शेरबहादुर देउवाको रणनीति र मुद्दा नै कमजोर भन्दा घेराबन्दी गर्नेहरू सफल हुन नसकेका हुन्, जसको सुरुवात नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गरेका थिए। गिरिबन्धु टी स्टेट जग्गा प्रकरण उचाल्दै ओलीलाई प्रश्नमा तानेका उनले सहकारीको मुद्दामा रवि लामिछाने बोकेका थिए। यही बीचमा कुलमान घिसिङको पक्षमा देखिएर सत्ता विरुद्ध प्रहार गरेका उनले बारम्बार यो सरकार धेरै नटिक्ने बताउँदै आए। यही बीचमा ओलीले संविधान संशोधनका विषयमा दिएको अभिव्यक्ति र अध्यादेश जारी भएको अवस्थाले समेत विपक्षी हौसिएका थिए। यसै पनि भूराजनीतिक दबावमा यो सरकार रहेको विश्लेषणका बीच सत्ता सहयात्रीसँगै बढेको यो दरारले प्रचण्ड खुसी हुनु स्वाभाविक समेत थियो, जहाँ सेरा दरबार प्रकरणका कारण गिरिबन्धुमा मुख टालिएका उनले अध्यादेशलाई अर्को मुद्दाका रूपमा प्रयोग गर्न खोजे। काङ्ग्रेसको संस्थापन पक्षकै केही नेताहरूले समेत यसमा प्रश्न उठाउँदा विपक्षीलाई एक ठाउँमा उभ्याउन प्रचण्ड सफल समेत भए, जसले यो सरकारको स्वेच्छाचारी कदम भएको निष्कर्ष निकाल्यो भने माधव कुमार नेपाल देउवालाई आफूले फकाउन सक्ने भन्दै प्रचण्डलाई विश्वास दिलाउन थालिसकेका थिए। तर माधवले पार्टी प्रवेशको सङ्घारमा रहेका वामदेव गौतमलाई समेत रोक्न सकेनन् भने ओलीले यसैमा समेत शक्ति देखाए। यता अध्यादेशमा घेराबन्दी गर्दा निजी क्षेत्रले स्वागत गर्यो, अर्थात् प्रक्रियामाथिको प्रश्न अपेक्षित नतिजाको आशाको चर्चाभित्रै हरायो।
केही आशा गर्न सक्ने सम्भावित क्षेत्रहरू चाहिँ बिस्तारै आउँदै गरेका छन् र पछिल्लो समयमा अब अहिले गभर्मेन्ट पनि अलिकति चाहिँ एक्टिभ भएर लागेको हो कि भनेर इभन अध्यादेशकै हिसाबले नयाँ नयाँ कुराहरू आउँदाखेरि पनि केही यही लगानी मैत्री वातावरण तयार गर्नलाई आएको हो कि भन्ने खालको चाहिँ कुराहरू भएकोले अब हामी आशा चाहिँ गर्न सक्छौँ।
सरकारमा खटपट आएकै आशामा प्रचण्डले यो बीचमा समाजवादी मोर्चा समेत बलियो पारे। एकातर्फ मधेसवादी दलहरू मोर्चाबद्ध भएका बेला आफ्नो कदमले सरकारमाथि दबाव बढाउने उनको आशा देखिन्थ्यो। त्यस्तै यो शक्ति देखाउँदा काङ्ग्रेसलाई सम्भावित समीकरणको आकलन गर्ने फाइदा समेत पुगेको थियो। तर कसै गरी पछि नहट्ने ओलीको अडानले देउवाले पनि पालो पर्खनमै बेस देखे भने उपेन्द्र यादवकै कारण समाजवादी मोर्चा र मधेसवादी मोर्चासम्म प्रभावित भए। प्रचण्डले पार्टी फुटाएका कारण रुष्ट उनले ओलीको प्रशंसा गर्दा सत्तारूढ नै भएर विपक्षी मोर्चा कस्ने सपना समेत जनमतले पुरा हुन सकेन। सत्तारूढ नै भएर विपक्षी मोर्चा कस्ने सीके राउतको सपना समेत पुरा हुन सकेन। बरु मधेस सरकार नै हातबाट गुम्न सक्ने खतरा उनले महसुस गर्दा सत्ता ढल्ने आशामा काठमाडौँ नछाडेका प्रचण्ड फेरि जिल्ला जिल्लामा पुग्ने अवस्थामा पुगे। त्यस्तै एजेन्डा स्थापित नभएपछि बहसभन्दा आक्रामक र न्यु खोज्ने मुद्दाहरूमा केन्द्रित माओवादी यसैबाट घेराबन्दीको अर्को रणनीतिमा लागेको छ।
सरकारले गरेका चाहिँ दुष्कर्महरूको प्रतिवाद गर्ने, आएका उजुरीको छानबिन गर्ने भन्दा पनि कमसेकम यी उजुरीहरूलाई पनि रोक्ने, छोप्ने, त्यसपछि कुकर्मलाई वैधानिकता दिने उद्देश्य जोडिया, बदनियत जोडिएको छ कि भन्ने आशंका गर्ने पर्याप्त ठाउँ छन्। यो बारेमा पनि छलफल होस्, बहस होस् र मान्य सभापतिज्यू माथि कैयौँ नैतिक प्रश्न उठेपछि यहाँले पनि कमसेकम मार्ग प्रशस्त गरिदिने र चाहिँ यहाँ साधारण लेखा समितिलाई चाहिँ लोकतान्त्रिक ढङ्गले नै प्रमुख प्रतिपक्षी दलसँग जोड दिनको निम्ति पनि पहल गर्न म सभापतिज्यूलाई नै अनुरोध गर्छु।
हुन त सत्तारूढ साना दलहरूलाई समेत पेलेर एमाले काङ्ग्रेस अघि बढिरहेका छन्, जहाँ ओलीमाथि प्रहार गर्ने दुर्गा प्रसाई आफ्नै बोली भारी परेर सकिएका छन् भने रविलाई घाइते बाघका रूपमा प्रयोग गर्न प्रचण्डले सकेनन्। त्यस्तै रासोपा स्वयं प्रतिशोधको मुद्दा उठाए पनि सत्तारूढ विरुद्ध बोल्न सक्ने स्थितिमा छैन। अर्थात् ओलीको सत्ता नढलेसम्म आन्दोलन गर्ने, अदालतको ढोका बाहिरबाट आह्वान गर्ने रवि उनीलाई फकाउने बाटोमा छन्, जसले तत्कालका लागि घेराबन्दी तोड्न काङ्ग्रेस सफल भएको सङ्केत मिल्दा दुई मध्ये एकले हलचल नगरेसम्म विपक्षी हौसिनुमा तुक नभएको समेत छर्लङ्ग भएको छ।
नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीले एमसीसी राम्रो भएको कुरा नागरिकले अहिले आएर बुझेको बताउनु भएको छ। आज नेपाली कांग्रेसको आर्थिक नीति तथा योजना विभागले आयोजना गरेको नेपालमा वैदेशिक सहयोगको अर्थ राजनीतिक विषयक संवाद गोष्ठीमा बोल्दै उहाँले एमसीसी पास गराउन पनि धेरै गाह्रो भएको स्मरण गर्दै अहिले आम नागरिकले सही रहेछ भन्ने कुरा बुझेको उल्लेख गर्नुभयो। उहाँले पास गराउने बेलामा धेरै ठूलो विरोध भए पनि अहिले आएर साँच्चीकै राम्रो रहेछ भन्ने कुरा सबैले थाहा पाएको दोहोर्याउनुभयो।
चाहिँ योपल्ट एमसीसी पास गर्ने बेलामा, एमसीसी चाहिँ नि सहीसाब गर्ने बेलामा अमेरिकी राजदूत लाएर मलाई चाहिँ नि एमसीसी धेरै पहिलाकादेखि सुरुवात भएर चाहिँ मलाई थाहा पनि थिएन। एमसीसी चाहिँ नि अब बेला अमेरिकामा गएर साइन गरेर मन्त्री पठाइदिनु पऱ्यो भनेर भन्नुभयो। त्यो बेला उहाँलाई मैले सोधेँ पनि उहाँले भन्नुभयो ठिक ठिक हो एमसीसी यसले फाइदा गर्छ नेपाललाई भन्नुभयो। पछि गएर हामीले सैसा पनि गरेर हाम्रो चाहिँ।
कांग्रेस महामन्त्री गगन कुमार थापाले नेपालको अन्तर्राष्ट्रिय सहायता नीति एउटै बनाउनु पर्ने बताउनुभयो। उहाँले अहिले अन्तर्राष्ट्रिय सहायता नीति 2076 रहेको र सोही नीति अनुसार अहिलेसम्म पनि अघि बढिरहेको उल्लेख गर्नुभयो। सरकार बदलिने भए पनि वैदेशिक सहायता नीति नबदलिने समेत उहाँले बताउनुभयो।
लेआउट गरेका छौँ, हाम्रा यी प्रायोरिटिजहरू छन् भन्ने विषयहरूका सन्दर्भमा खालि आज अलिक जोड दिएर उठेको विषय जसमा थप छलफलको माग गर्छ कि हामीले बरु बढी छलफल गर्नुपर्ने विषय भनेको चाहिँ एड ट्रान्सपरेन्सीको बारेमा हो र एड इफेक्टिभनेसका बारेमा हो। हामीले जस्तो पोखरा एयरपोर्टको बारेमा कुरा आयो, यसका बारेमा एउटा फेरि कहिलेकाहीँ एक व्याख्या गरिँदैन, एक लाइन बोलिन्छ, त्यही अनुसारले यो विषयवस्तुहरू बाहिर सम्प्रेषित हुन्छ र त्यसका बारेमा अनेकन अर्थहरू लाग्छन्। त्यस कारणले गर्दाखेरि म यसको बारेमा धेरै भन्दिनँ, तर खालि के एउटा जस्तो हो भने हामी सामान्य कुरा हो नि, हामीले अघि मिन्दुवार सरले पनि राख्नुभयो कि हाम्रो अहिले पनि फिस्कल स्पेस हामीले हेऱ्यौँ भनेदेखि भने हामीसँग स्पेस पनि छ, हामीले लिनु पनि पर्छ।
कांग्रेसका उपसभापति धनराज गुरुङले राजनीतिका लागि मात्रै राजनीति गर्दा देश बदलिन नसकेको बताउनुभयो। उहाँले ऋण लिने र ऋणको सही ढंगबाट सदुपयोग नगर्ने प्रविधिको अन्त्य गर्न जरुरी रहेको बताउनुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सार्वजनिक लेखा समितिले सिमेन्टमा भएको मूल्य वृद्धि तत्काल नियन्त्रण गर्न सरकारलाई निर्देशन दिएको छ। आज बसेको संघीय संसद अन्तर्गतको सार्वजनिक लेखा समितिले पछिल्लो समय अस्वाभाविक रूपमा बढेको सिमेन्टको मूल्यमा सरकारले हस्तक्षेप गरी नियन्त्रण गर्न सरकारलाई निर्देशन दिएको हो। समिति सभापति ऋषिकेश पोखरेलले समितिले हाल सिमेन्टको मूल्यमा अस्वाभाविक मूल्य वृद्धि भएको निष्कर्षमा समिति पुगेकाले तत्काल नियन्त्रण गर्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिनुभयो। उहाँले सिमेन्टको मूल्यको विषयमा आवश्यक अध्ययन गरी 7 दिनभित्र जवाफ पेश गर्न समेत निर्देशन दिनुभयो।
स्पर्धात्मक बजार वस्तु तथा सेवाको मूल्य निर्धारण गर्ने प्राथमिक आधारभूत पक्ष भए पनि उपभोक्ता हित संरक्षण तथा प्रवर्धन गर्नु राज्यको दायित्व हो। भौतिक पूर्वाधार निर्माणका लागि आवश्यक प्रमुख निर्माणजन्य सामग्री सिमेन्टको मूल्य वृद्धिले सार्वजनिक भौतिक पूर्वाधार निर्माणको लागत समेत बढ्न जाने देखिन्छ।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले सिमेन्टमा 50 देखि 75% सम्म मूल्य नभएको बताउनुभयो। उहाँले 400को सिमेन्ट 800 रुपैयाँ भन्ने विषयमा सत्यता नरहेको दावी गर्नुभयो। मन्त्री भण्डारीले उत्पादनमा अभाव र बजारमा अभावको विषयमा उद्योगी र निर्माण व्यवसायीसँगै लागेर टुङ्ग्याउने प्रतिबद्धता जनाउनुभयो।
पछिल्लो पटक निर्धारण भएको सिमेन्टको मूल्यमा हामीले चाहिँ थोरै वृद्धि गर्ने, त्यसै गरी निर्माण व्यवसायीहरूले त्यस कुरामा चाहिँ सहमति जनाएको र अभाव, उत्पादनमा अभाव, बजारमा अभाव लगायतका कुराहरू निर्माण के अरे यो सिमेन्ट उत्पादक सङ्घले यो कुरा चाहिँ उहाँहरूको तर्फबाट फुल फेजमा हामी उत्पादन गर्छौँ।
मन्त्री भण्डारीले संसदीय समितिको निर्देशनका आधारमा चाँडै सिमेन्ट मूल्य वृद्धिका विषयमा टुङ्गो लगाउने उल्लेख गर्नुभयो।
समितिको काम कारबाहीलाई प्रभावकारी बनाउन सांसदहरूले समिति सभापतिको ध्यानाकर्षण गराएका छन्। आज सिंहदरबारमा बसेको पूर्वाधार विकास समितिको बैठकमा सांसदहरूले समितिले प्रभावकारी रूपमा काम गर्नुपर्नेमा जोड दिएका हुन्। उनीहरूले विधेयक वर्षौंसम्म अड्काएर राख्न नहुनेमा जोड दिए। समितिमा आएको जलस्रोत विधेयक 2081 सहितका अन्य विधेयकहरू छिटो टुङ्ग्याउनु पर्नेमा जोड दिएका छन्। नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का र ऊर्जा राज्य मन्त्री पूर्णबहादुर तामाङले डकैतीको शैली अपनाएको आरोप लगाउनु भएको छ। समितिको बैठकमा बोल्दै उहाँले मन्त्री र राज्यमन्त्रीले 454 मेगावाटको किमाथाङका अरुण परियोजनामा नियम मिचेर डकैतीको शैलीमा निर्णय गर्ने प्रयत्न गरेको आरोप लगाउनुभयो।
मन्त्रीले आफ्नो कार्यकक्षमा 8वटा निर्माण कम्पनी प्रतिस्पर्धामा रहेका कम्पनीहरूलाई बोलाउनु भयो र जगदुल्ला हाइड्रो पावर कम्पनीका सिओलाई पनि बोलाउनु भयो र 7वटा कम्पनी ब्याक हुने र एउटा कम्पनीले मात्रै क्वालिफाइड बनाउनु पर्यो भनेर उहाँले भन्नुभयो, जुन कुरा सार्वजनिक रूपमा सञ्चार माध्यममै आएका छन्। 1902 मेगावाटको मुगु कर्णाली जलविद्युत परियोजना र 454 मेगावाटको किमाथाङका अरुण परियोजना जसरी नियम मिचेर ठाडै त्यो त डकैतीकै शैलीमा एउटा निर्णय गरेर दिन प्रयत्न गर्नुभयो। देशव्यापी रूपमा चौतर्फी दबाब परिसके पछाडि त्यो अहिले एउटा हिसाबले क्यान्सल भएको छ। अर्को यसबिचमा निकै राज्यको सबैको नै इज्जतै मतलब जाने गरिकन मन्त्रीले के गर्नुभयो भने कुलमानजीसँग न्यु खोज्दा खोज्दा विद्युत प्राधिकरणमै लगेर मन्त्रीज्यूको एउटा कार्यकक्षा खडा गर्नुभएको छ।
नेकपा एकीकृत समाजवादीका सांसद प्रकाश ज्वालाले सरकारलाई दबाब दिएर भए पनि समितिमा आएको जलस्रोत विधेयक सहितका विधेयकहरू छिटो टुङ्ग्याउनु पर्ने बताउनुभयो। उहाँले समितिमा परेका उजुरीका विषयमा उपसमिति गठन गरेर जानुपर्ने माग गर्नुभयो।
सरकारलाई चाहिँ अलि चाहिँ हामीले अब दबाब भन्ने कि अलि झकझक्याएर यो विधेयक छिटो टुङ्ग्याउनेमा भोलिदेखि हो कि कहिलेदेखि हो, आजै एउटा चाहिँ टुङ्गो गरौँ र जाउँ, विधेयकहरू यो दुईवटा चाहिँ एकदम परिपक्व भएका विधेयक पठाउनेमा लागौँ भन्ने मेरो एकदम विशेष अनुरोध छ।
समितिको बैठकमा बोल्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिव नेपालीले पूर्वाधार विकास सम्बन्धी महत्वपूर्ण कामहरू अघि बढिरहेको बताउनुभयो। नेपाल जग्गा तथा आवास विकास महासंघले सरकारले ल्याएको अध्यादेशलाई स्वागत गरेको छ। सरकारले आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि गर्न भन्दै एक साथ दर्जन कानून संशोधन गरेको छ। आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै महासंघले भूमि सम्बन्धी अध्यादेश निकै सकारात्मक रहेको भन्दै घर जग्गा व्यवसायीहरूले स्वागत गरेको हो। उक्त संशोधनमा भूमि सम्बन्धी व्यवस्थालाई पनि परिमार्जन गरेको छ। सरकारको यो सुधारले घर जग्गा व्यवसायीलाई मात्रै नभएर समग्र निजी क्षेत्रलाई उत्साहित बनाएको प्रतिक्रिया दिएका छन्। पत्रकार सम्मेलनमा बोल्दै महासंघका अध्यक्ष विष्णुप्रसाद घिमिरेले सरकारले ल्याएको अध्यादेश स्वागतयोग्य रहेको बताउनुभयो।
त्यस्तै अहिले जुन अध्यादेश आयो, सहरी नीति आयो, यसलाई हामीले चाहिँ स्वीकार गर्नै पर्छ। किनभने एउटा देशमा हामीले नयाँ सहर बनाउँछौँ, एउटा नयाँ चाहिँ परिकल्पना गरिरहेका छौँ, तर यो हदबन्दीले गर्दाखेरि धेरै गाह्रो भएको थियो। जुन चाहिँ 2021 सालतिर ल्याएको हदबन्दी, चाहिँ राजाको पालामा ल्याएको हदबन्दी, जुन बेला चाहिँ किसानहरूले खेती गर्ने, पहाडतिर 25 रोपनी, के अरे पहाडमा 25 रोपनी गर्ने, त्यसपछि तराईमा चाहिँ 10-11 बिघा गर्ने भनेको त्यतिखेर राँगा गोरु हलो जोतेर चाहिँ खेती गर्नुपर्ने हुन्थ्यो। त्यो खेती गर्नका लागि छुट्याइएको हदबन्दीलाई अहिलेसम्म कायम निरन्तरता गरेको र हामी ठुला सहरहरू बनाउँछौँ भन्दै गर्दाखेरि त्यो हाम्रो हदबन्दीले गर्दा रोकिरहेको हुनाले अहिले केही सुधारहरू आएको हुनाले यो सरकारप्रति हामी धेरै आभारी छौँ।
अध्यक्ष घिमिरेले घर जग्गाको कारोबार राष्ट्र बैंकका कारण बढ्न नसकेको आरोप समेत लगाउनुभयो।
अब बाँकी समाचार। गृहमन्त्री रमेश लेखकले सशस्त्र प्रहरी जवानलाई 16 वर्षमा अवकाश पाउने प्रावधान सशस्त्र प्रहरी बल नेपालको कानूनमा समावेश हुने बताउनु भएको छ। आज काठमाडौँ स्थित सशस्त्र प्रहरी बल नेपालको मुख्यालयमा 24औं सशस्त्र प्रहरी दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो।
गृहमन्त्री लेखकले केही दिनमा लामो समयदेखि सशस्त्र प्रहरी जवानहरूले उठाइरहेको 16 वर्षमा अवकाश जान पाउने प्रावधानलाई कानूनमा समावेश गर्ने घोषणा गर्नुभयो। उहाँले सम्पूर्ण अधिकृतदेखि जवानहरू समेतको आवाजलाई समेटेर कानूनको तर्जुमा गरिएको उल्लेख गर्नुभयो। सशस्त्र प्रहरी बल नेपालको कानूनलाई केही दिनमै विधेयकका रूपमा संसदमा दर्ता गर्ने समेत बताउनुभयो।
का लागि फायर फाइटिङ स्कुल सम्बन्धी प्रस्तावलाई मन्त्रालयले अगाडि बढाइसकेको छ भने कम्युनिटी बेस्ड डिजास्टर भोलिन्टियरको अवधारणालाई मन्त्रालयले सकारात्मक रूपमा लिएको कुरा म यहाँ राख्न चाहन्छु। सशस्त्र प्रहरी बल नेपाल सुरक्षा कार्यमा मात्र नभई खेलकुद तथा सशस्त्र प्रहरी परिवार महिला सङ्घ मार्फत सामाजिक र मानवीय सहायताका कार्यमा समेत समाजसँग जोडिने महत्त्वपूर्ण कार्य गरिरहेको हुँदा म यस कुरालाई थप खुसीका रूपमा लिन चाहन्छु।
सशस्त्र प्रहरी बल नेपालका सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले अन्तर्राष्ट्रिय सीमालाई सुरक्षित राख्न सशस्त्र प्रहरी बलले काम गरिरहेको बताउनुभयो। सीमा क्षेत्रमा हुने चोरी पैठारी तथा सीमापार अपराध नियन्त्रणको कार्यलाई संगठनले प्राथमिकतामा राखी कार्य सञ्चालन गरिरहेको उहाँको दावी छ।
विगत 10 वर्षलाई मात्र हेर्ने हो भने विक्रम सम्वत 2071 सालमा 87वटा बोर्डर आउटपोस्ट हुँदा भन्सार दाखिला वार्षिक 20 करोड 87 लाख मात्र थियो भने गत वर्ष 254 बिओपी पुग्दा गत आबोमा भन्सार दाखिला 1 अर्ब 64 करोड चोरी निकासीबाट उठेको छ र यो आर्थिक वर्षमा योभन्दा बढी भन्सार दाखिला हुने प्रक्षेपण गरिएको छ। यसले सशस्त्र प्रहरी बल नेपालको कार्यक्षमता, आवश्यकता, महत्त्व र बिओपीको सङ्ख्याहरू बढाउन पर्दछ भन्ने कुरालाई पनि प्रमाणित गरेको देखिन आउँछ।
महानिरीक्षक अर्यालले सशस्त्र प्रहरी बलका जवानहरूले जागिर नभई सेवा गर्नुपर्ने भावनाका साथ काम गरिरहेको बताउनुभयो। नेपालबाट काम खोज्दै मासिक औसत 65,511 युवा विदेशिएको तथ्याङ्क सार्वजनिक भएको छ। चालु आर्थिक वर्ष 2081-82 को पहिलो 6 महिनामा 3,93,067 जनाले श्रम स्वीकृति लिएका छन्। यसअनुसार मासिक 65,500 युवा विदेशिने गरेको तथ्याङ्कले देखाएको छ। वैदेशिक रोजगार विभागका अनुसार पुस 2081 मा मात्र 67,258 युवाले श्रम स्वीकृति लिएका छन्। तीमध्ये 7,105 महिला रहेका छन्। पुस मसान्तसम्म 2,25,625ले नयाँ श्रम स्वीकृति र 1,62,628ले पुनः श्रम स्वीकृतिमा विदेश गएका छन्। इपिएस कोरिया र इजरायलमा भने कुल 4,814 युवा गएको तथ्याङ्कमा उल्लेख छ। यस अवधिमा नेपालीको प्रमुख गन्तव्य युनाइटेड अरब एमिरेट्स युएईमा देखिएको छ। युएईमा पुस महिनामा मात्रै 21,121 जनाले श्रम स्वीकृति लिएका छन्। पछिल्लो 6 महिनाको तथ्याङ्क हेर्दा युएईमा मात्र 1,22,829 जना पुगेको देखिन्छ। यो संख्या कुल कामदारको 31.24% हो। पुससम्म वैदेशिक रोजगार विभागमा कुल 954 उजुरी परेका थिए। तीमध्ये 64वटा उद्धार गरिएको र 419मा क्षतिपूर्ति तिराइएको विभागको तथ्याङ्क छ। हजारौं बचतकर्ताका अरबौं रकम अपचलन गरेर विदेशमा आरामको जीवन बिताइरहेका सहकारी ठगहरूलाई सरकारले इन्टरपोल मार्फत नेपाल झिकाउन सकेको छैन। गरिब दुखी जनताले बचत गरेको रकम दुरुपयोग हुँदा पनि राज्य भने निरीह बनेको छ, जसले पीडितहरूले न्याय पाउनेमै संशय पैदा भइरहेको छ। एक रिपोर्ट।
हजारौं बचतकर्ताहरूको अरबौं रकम कुम्लाएर विदेशमा मस्तीको जीवन बिताइरहेका सहकारी ठगहरूलाई सरकारले पक्राउ गरेर नेपाल झिकाउन सकेको छैन। जीबी राई सहित 10 जनालाई नेपाल ल्याउन इन्टरपोल मार्फत रेड नोटिस जारी गरे पनि त्यो नोटिस भित्तामा टाँस्ने भन्दा अरू केही उपलब्धि हासिल हुन सकेको छैन। सहकारीमा देखिएको समस्या समाधानका लागि केही गरे जस्तो देखिए पनि पीडितलाई न्याय दिलाउन भने सरकारले कुनै चासो देखाएको छैन। बरु सहकारी प्रकरणलाई राजनीतिक रङ्ग दिएर गिजोल्नेतर्फ सरकार उद्धत देखिन्छ। अरबौं लुटेर विदेशमा रहेकाहरूलाई कानुनी दायरामा ल्याउन नसक्ने तर नेपालभित्रै रहेका सहकारी प्रकरणमा मुछिएकाहरूलाई भने सके जति दाम्ने रणनीतिमा सरकार लागेको देखिन्छ। सरकारी संयन्त्रले बेलैमा समस्याग्रस्त सहकारीमाथि निगरानी नगर्दा बचतकर्ताको अर्बौं रकम ठग्नेहरू अहिले फरार छन्। विदेशमा लुकेर बसेका 10 जना को को हुन्, आउनु चर्चा गरौँ। नम्बर 1, सहकारी ठगहरूको नाइके गीतेन्द्र बाबु उर्फ जीवी राई। सूर्य दर्शन सहित 5 सहकारीको अर्बौं रकम झ्वाम पारेर हजारौं बचतकर्ताको बिल्ली बात गराएका जीवी राई सहकारी ठगको मोस्ट वान्टेड सूचीको पहिलो नम्बरमा पर्छन्। सहकारीको रकम अपचलन गरेर फरार भएका जीवीलाई पक्राउ गर्न प्रहरीले इन्टरपोल मार्फत रेड नोटिस जारी गरेको छ। जीवी विरुद्ध 2080 माघ 25 गते रेड नोटिस जारी भएको थियो। जीवी राई मलेसियामा लुकेर बसेको भन्ने अपुष्ट जानकारीका आधारमा नेपाल प्रहरीको एउटा टोली मलेसियामा पुगेर समेत फर्किएको थियो। तर हाल जीवी कहाँ कुन अवस्थामा छन् भन्नेमा सरकार र प्रहरी दुवै बेखबर देखिन्छ। नम्बर 2, ज्योति गुरुङ। नेपाली काङ्ग्रेसका उपसभापति समेत रहेका धनराज गुरुङको नाम मुछिएको मितेरी सहकारीको 14 करोड हिनामिनामा धनराजकी पूर्व पत्नी ज्योति गुरुङ विरुद्ध पनि इन्टरपोल मार्फत रेड नोटिस जारी भएको छ। ज्योति हङकङमा लुकेर बसेको भन्ने जानकारी भए पनि राजनीतिक संरक्षण रहेकाले प्रहरीले ज्योतिलाई नेपाल ल्याउन कुनै पनि भूमिका नखेलेको आरोप लाग्दै आएको छ। नम्बर 3, ज्योति बहादुर भण्डारी। धनराज गुरुङको नाम जोडिएको मितेरी सहकारीको तत्कालीन अध्यक्ष ज्योति बहादुर गुरुङ पनि धनराजकी पूर्व पत्नीसँग मिलेर सहकारीको करोडौं रकम कुम्ल्याएर विदेशमा फरार रहेका व्यक्ति हुन्। उनी विरुद्ध पनि प्रहरीले इन्टरपोल मार्फत रेड नोटिस जारी गरिसकेको छ। नम्बर 4, थान बहादुर बुढा मगर। कास्कीको सूर्यदर्शन सहकारीको रकम हिनामिनाका अर्का फरार प्रतिवादी हुन् थान बहादुर बुढा मगर। उनी विरुद्ध पनि रेड कर्नर नोटिस जारी भएको छ। उनी जीवी राई जोडिएको सहकारी सूर्यदर्शनकै अर्का आरोपित हुन्। नम्बर 5, सागर केसी। जीवी, छवि र रवि जोडिएको सुप्रिम सहकारी ठगीका मुख्य आरोपित मध्येका एक हुन् सागर केसी। उनी विरुद्ध 2081 कार्तिक 7 गते रेड नोटिस जारी गरेर खोजी कार्य भइरहेको छ। सुप्रिमकै रकम ल्याएर गोर्खा मिडियामा लगानी गरेको आरोपमा पूर्व डीआईजी छविलाल जोशी र रासोपाका सभापति रवि लामिछानेमाथि मुद्दा चलिरहेको छ। नम्बर 6, देवेन्द्र राई। सुप्रिम सहकारीको रकम अपचलनका अर्का अभियुक्त हुन् देवेन्द्र राई। उनी विरुद्ध पनि रेड नोटिस जारी भएको करिब 2 महिना भइसकेको छ। तर प्रहरीले हालसम्म पनि उनी कुन देशमा लुकेर बसेका छन् भन्ने पत्ता लगाउन सकेको छैन। नम्बर 7, भूपेन्द्र राई। जीवीकै समूहमा रहेर सहकारीको रकम ठगी गरेको आरोप लागेका भूपेन्द्र राई पनि इन्टरपोलको खोजीको सूचीमा छन्। सूर्यदर्शन सहकारीको 92 करोड असुल गर्नुपर्ने मागसहित जिल्ला अदालत कास्कीमा मुद्दा दायर भइसकेका राई विरुद्ध जीवीसँगै गत माघ 25 गते रेड नोटिस जारी भएको थियो। नम्बर 8, भरत महर्जन। सबैभन्दा धेरै रकम अपचलन भएको आरोप लागेका मध्ये अर्का आरोपित हुन् भरत महर्जन। बचतकर्ताको 15 अर्बभन्दा बढी हिनामिना गरेको आरोप लागेका महर्जन पनि इन्टरपोलको सूचीमा छन्। महर्जन विरुद्ध नेपाल प्रहरीले इन्टरपोल मार्फत 2080 माघ 19मै रेड नोटिस जारी गरे पनि हालसम्म पक्राउ पर्न सकेका छैनन्। नम्बर 9, बालगोपाल श्रेष्ठ। पर्वत स्थित तपाई हाम्रो बचत तथा ऋण सहकारीका सञ्चालक बालगोपाल श्रेष्ठ विरुद्ध 11 करोड ठगीको आरोप छ। अहिले फरार रहेका बालगोपाल विरुद्ध इन्टरपोल मार्फत 2081 कार्तिक 13 गते रेड नोटिस जारी भएको थियो। रेड नोटिस जारी भए पनि पक्राउ गर्न नसकेका उनी सहकारीको ठूला रकम कुम्लाएर विदेशमा मस्ती गर्ने मध्येका एकमा पर्छन्। नम्बर 10, छेला नेपाली। बागलुङ नगरपालिकाका मेयर देवकुमार नेपालीकी पत्नी छेला नेपाली पनि फरार अभियुक्तहरूको सूचीमा रहेकी व्यक्ति हुन्। बागलुङमा रहेको इमेज सहकारीको करिब 1.5 अर्ब रकम अपचलन गरेर नगरपालिकाका प्रमुख समेत रहेका देवकुमार नेपाली फरार थिए। तर उनी फरार रहे पनि इन्टरपोलबाट रेड नोटिस जारी भएपछि उनलाई भारतमा पक्राउ गरी नेपाल ल्याइएको हो। हाल उनी पूर्व पक्षका लागि कारागारमा छन्। 16 महिनादेखि फरार उनलाई भारतबाट पक्राउ गरी नेपाल ल्याएर जिल्ला अदालत बागलुङमा पेश गरिएको थियो। सहकारीको पैसा लुकाउन भूमिका खेल्ने उनकी श्रीमती छेला नेपाली विरुद्ध पनि अहिले रेड नोटिस जारी भएको छ। 1.5 अर्ब अपचलन गरेको आरोप लागेकी छेला विरुद्ध 2080 माघ 10 गते रेड नोटिस जारी भएको हो। सहकारीको रकम अपचलन गरेर विदेशमा लुकेर बसेका फरार ठगहरूलाई पक्राउ गरी नेपाल ल्याउन सरकार चुक्दै गएको छ। हजारौं बचतकर्ताहरू रकम फिर्ता आउने आशामा बसिरहेका छन्, तर सरकार र प्रहरी भने आफ्नालाई जोगाउने र विरोधीहरूलाई जाक्ने रणनीतिमा देखिन्छ। यसबाट सहकारी पीडितहरूले न्याय पाउँछन् भन्नेमै संशय पैदा भइरहेको छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।
चालु आर्थिक वर्ष 2080-81 सुरु भए यता हालसम्म आगलागीका घटनाबाट 22 जनाको मृत्यु भएको छ। आज प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा गृह मन्त्रालयका सहसचिव टोकराज पाण्डेले आगलागीबाट 1442 घटनामा परे 22 जनाको मृत्यु भएको बताउनुभयो। आगलागीमा परे 3 महिनाको अवधिमा आगलागी एवं डढेलोबाट 1 अर्ब 23 करोड 75 लाख 31 हजार 965 रुपैयाँ बराबरको क्षति भएको समेत उल्लेख गर्नुभयो। साथै प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले वन डढेलोबाट हुने क्षति न्यूनीकरणका लागि 15 दिनभित्र कार्ययोजना बनाई कार्यान्वयनमा ल्याउन सरकारलाई निर्देशन दिएको छ। समिति सभापति कुसुमदेवी थापाले बढ्दो वन डढेलोका कारण मानवीय क्षति समेत हुने गरेको उल्लेख गर्दै वनमा डढेलो लगाउने जो कोहीलाई कानून बमोजिम कारवाही गर्न गृह मन्त्रालयलाई निर्देशन दिनुभयो।
निर्देशन दिने। 2. सुक्खा मौसमको समयमा जङ्गलहरूमा डढेलोको प्रकोप बढेर गएको यसको नियन्त्रणमा सावधानी अपनाउन नसक्दा डढेलो नियन्त्रणमा संलग्न व्यक्तिहरूको मृत्यु समेत हुने गरेकोले वन जङ्गलमा डढेलो लगाउने जो कोहीलाई कडाभन्दा कडा कारबाही गर्न र डढेलो नियन्त्रण।
समितिले आज वन डढेलो प्रकोपको न्यूनीकरणका लागि सरोकारवालाहरूसँग छलफल गरेको हो। वन तथा वातावरण मन्त्री एनबहादुर शाही ठकुरीले वन ऐन संशोधनको तयारी सुरु भइसकेको बताउनुभयो। मन्त्री ठकुरीले ऐन संशोधनका लागि कार्यदल गठन गरिएको समेत बताउनुभयो।
छुट्टै बसेर एउटा रणनीति बनाउनुपर्छ भन्ने लाग्छ। आजको समितिकाबाट आएका सुझावलाई अब समितिले एउटा निचोड गरेर एउटा निर्णयमा पुगेर हामीलाई केही मार्गदर्शन हुने नै छ र आजको छलफलले अझै हामी सम्बद्ध निकायहरू छुट्टै बसेर र स्थानीय तह, अब आज हामीलाई दुईटा निकाय छुटेको भन्ने कुरा आयो, मलाई त्यो लाग्यो।
मन्त्री ठकुरीले सिंहदरबारलाई प्लास्टिक मुक्त बनाइसकेको समेत दावी गर्नुभयो।
अब पालो आर्थिक समाचारको। शेयर बजार परिसूचक नेप्से आज उच्च अङ्कले बढेको छ। नेप्से आज 52.36 अङ्कले बढेर 665.45 बिन्दुमा पुगेको छ। आज सबै समूहको सेयर बढेकोमा अन्य समूहको सेयर 4% भन्दा धेरैले बढेको छ। आज कारोबार रकम पनि उल्लेख्य बढेको छ। आज 322वटा कम्पनीका 1 करोड 76 लाख किता सेयर 9 अर्ब 20 करोड रुपैयाँमा कारोबार भएको छ। यो कारोबार रकम झन्डै 2 महिना यताकै उच्च हो। यसअघि गएको मङ्सिर 17 गते 10 अर्ब रुपैयाँ भन्दा धेरैको कारोबार भएको थियो। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। इजरायली सेनाले कब्जा गरेको वेस्ट ब्याङ्कको जेनिन सहरमा गरेको आक्रमणमा कम्तीमा 10 प्यालेस्टाइनीको मृत्यु भएको छ। स्वास्थ्य अधिकारीहरूले त्यहाँ धेरैजना घाइते भएको उल्लेख गरेका छन्। 2 दिनमा गाजामा भत्किएका भवनहरूको भग्नावशेषबाट 120 सडेका शवहरू फेला पारेको समेत बताइएको छ। यो आक्रमण अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले शान्ति कायम गर्ने प्रयास गरिरहेको समयमा भएको हो। इजरायलले पछिल्लो नाकाबन्दी हटाएपछि युद्धग्रस्त क्षेत्रमा सहयोग पुग्ने क्रममा मंगलबार करिब 900 ट्रक सहयोग गाजा प्रवेश गरेको संयुक्त राष्ट्रसंघको मानवीय निकायले जनाएको छ। कब्जा गरिएको वेस्ट ब्याङ्कमा संयुक्त राष्ट्र मानव अधिकार कार्यालयले अवैध इजरायली बस्तीहरू विस्तार गर्दा प्यालेस्टाइनीहरूका लागि आन्दोलनको स्वतन्त्रता व्यापक रूपमा प्रतिबन्धित भएको समेत जनाइएको छ। गाजामा इजरायलको युद्धले अक्टोबर 7, 2023 यता कम्तीमा 47,107 प्यालेस्टाइनीहरूको ज्यान गएको छ। 1,11,000 भन्दा धेरै घाइते भएका छन्। त्यस दिन हमासको नेतृत्वमा भएको आक्रमणमा इजरायलमा कम्तीमा 1,139 जना मारिएका थिए भने 200 भन्दा बढीलाई बन्दी बनाइएको थियो।
अब पालो खेलकुद समाचारको। नेपालले मलेसियामा जारी आइसिसी अन्डर-19 महिला विश्वकपमा लगातार तेस्रो हार बेहोरेको छ।
आजको खेलमा नेपाल अस्ट्रेलियासँग 83 रनले पराजित भएको हो। समूह चरणको अन्तिम खेलमा अस्ट्रेलियासँग पराजित भएसँगै नेपालले विश्वकपमा लगातार तेस्रो हार बेहोरेको हो। 140 रनको लक्ष्य पछ्याएको नेपालले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 56 रन मात्र जोड्न सक्यो। कप्तान पूजा महतोले सर्वाधिक 18 रन जोडिन्। नेपाली ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। त्यसअघि मलेसिया स्थित युकेएम क्रिकेट ओभलमा टस जितेर ब्याटिङ रोजेको अस्ट्रेलियाले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 139 रन बनाएको थियो। अस्ट्रेलियाका लागि कायुमे ब्रेले सर्वाधिक 45 रन जोडिन्। उनले 34 बलमा 3 चौका र 3 छक्का प्रहार गरिन्। शुक्रबार हुने प्लेअफ खेलमा नेपालले समूह A को चौथो हुने टोलीसँग खेल्नेछ। बिहिबार मलेसिया र वेस्ट इन्डिज बीचको खेलबाट नेपालको प्रतिद्वन्द्वी तय हुनेछ। खेलेका तिनै खेल जितेको अस्ट्रेलिया अपराजित रूपमा सुपर सिक्समा पुगेको छ। खेलाडीको हैसियतमा नेपाली क्रिकेटलाई विश्वमाझ चिनाएको नाम हो सन्दीप लामिछाने। विश्व क्रिकेट जगतमा आफ्नो सँगै देशकै नाम चम्काएका तिनै सन्दीप केही वर्षदेखि भने खराब नीतिबाट गुज्रिरहेका छन्। एक रिपोर्ट।
सन्दीप लामिछाने यो नाम नेपाली सामु मात्रै नभएर क्रिकेटप्रति रुचि राख्ने विश्वभरका प्रशंसक र दिग्गज हस्तीहरूबीच पनि परिचित छ। नेपाली युवा ठिटो लामिछानेले विदेशका चर्चित लिगहरूमा गरेको प्रदर्शनले सबैलाई आकर्षित गरिसकेका छन्। IPL, BBL, CPL, PSL, global T20 लगायतका थुप्रै लिगमा आफ्नो खेल कौशल देखाएर देशको र आफ्नो नाम राखेका तिनै लामिछाने पछिल्लो समय निकै विवादित पात्रका रूपमा स्थापित हुँदै गएका छन्। सफलताको उच्च बिन्दुमा पुगिसकेका लामिछानेले क्रमशः ओह्रालो यात्रा तय गरिरहेका छन्। त्यही ओह्रालो यात्राको सिलसिलाकै क्रममा लामिछाने नेपाली क्रिकेटको अभिभावक संस्था नेपाल क्रिकेट सङ्घ क्यानको कारबाहीमा परेका छन्।
You have to respect umpire's decision. जस्तो क्रिकेटमा के भनिन्छ, umpire's decision is the last decision हो। अब यदि गलत डिसिजन भएको छ भने त्यसलाई रिपोर्ट गर्ने माध्यमहरू छन् होइन, त्यसलाई नेपाल क्रिकेट सङ्घ अन्तर्गतको क्यानको टेक्निकल कमिटी अन्तर्गतको अम्पायर्स म्याच रेफ्रीको रिपोर्ट अनुसारले होइन, अब क्रिकेट सङ्घले चाहिँ त्यो अनुसारले डिसिजन गर्नुपर्नेछ। सो यो पक्षमा पनि यो सबै विषयमा हामीले म्याच रेफ्री लगायत टेक्निकल कमिटीलाई सबैसँग समन्वय गरिसकेका छौँ।
गत साता सम्पन्न जय ट्रफी एलिट कपका बेलामा अम्पायरले गरेको निर्णयबारे सामाजिक सञ्जालमा असन्तुष्टि पोखेपछि लामिछानेलाई क्यानले आचार संहिता र म्याच अफिसियलहरूको रिपोर्टका आधारमा कारबाही गर्ने निर्णय गरेको हो। म्याच रेफ्री र प्राविधिक समितिको सिफारिसमा कारबाहीमा परेका लामिछानेले अब क्यानले आयोजना गर्ने कुनै पनि प्रतियोगितामा एक खेल गुमाउनेछन्। कारबाही गर्ने निर्णय एक साता अघि मात्रै भए पनि सार्वजनिक भने मंगलबार मात्रै भएको थियो। क्यानले इमेलबाट कारबाहीको जानकारी गराएपछि सन्दीपले निराशापूर्ण अभिव्यक्ति दिएका छन्, जसलाई कतिपयले भने सन्यास लिन लागेको रूपमा बुझेका थिए। तर वास्तविकता भने क्यान र सन्दीप बीचको असन्तुष्टि रहेको छ।
क्रिकेटसँग सम्बन्धित सबैलाई चाहिँ एकदम संयम भएर आफ्नो कुराहरू राख्ने माध्यमहरू छ। It's free. अब कम्युनिकेसनको पाटो हेर्ने हो भने we are open, सबैको सुझावहरू लिइरहेका पनि छौँ र सुझाव सँगसँगै अब केही त्रुटिगत कुराहरू छन् भने त्यसमा निर्णय पनि गर्नु।
क्यानको कारबाही र सन्दीपको स्ट्याटसले नेपाली क्रिकेट समर्थकहरू पनि अहिले विभाजित भएका छन्। पक्ष र विपक्षमा बाँडिएका बहुसंख्यक क्रिकेट प्रेमीहरूले सन्दीपको स्ट्याटस नेपाली क्रिकेटकै हितका लागि भएको भन्दै उनले उठान गरेको विषय सही भए पनि समय गलत भएको टिप्पणी गरेका छन्। कतिपयले भने सामाजिक सञ्जालमा लेख्नु उचित नभएको धारणा राखेका छन्। यी सबै विवादमा पर्नुभन्दा आफ्नो खेल सुधार गर्न सल्लाह समेत दिइरहेका छन्। पछिल्लो समय विवाद र खेल प्रदर्शनमा आएको गिरावटका कारण उनले चुनौतीको सामना गरिरहेका छन्। विदेशी लिग खेल्न भ्याइ नभ्याइ हुने उनी अहिले विदेशी फ्रेन्चाइजको रोजाइमा पर्न छाडेका छन्। उनी विदेशी लिगमा बिग्न छोडेका छन्। साथै घरेलु लिग एनपिएलमा पनि सन्दीपले सम्झना लायक प्रदर्शन गर्न सकेनन्। प्रतियोगिताको 7 खेलमा 6 विकेट मात्रै लिएका सन्दीपका लागि पहिलो एनपिएल बिर्सन लायक रह्यो। बलात्कार जस्तो गम्भीर आरोपको दलदलबाट निस्किएका सन्दीप राष्ट्रिय टिमका महत्त्वपूर्ण हिस्सा हुन्, तर उनले खेलमा आशातीत कमब्याक गर्न सकेका छैनन् भने झन्झन विवादको घेराबन्दीमा पर्दै गएका छन्। साथै 24 वर्ष मात्रै पुग्दै गरेका लामिछानेले अहिले नै सन्यास लिने अवस्था समेत नभएको भन्दै कतिपयले अप्रत्याशित निर्णय नलिन आग्रह गरिरहेका छन्। यद्यपि लामिछानेका लागि अहिले खराब समय चले पनि निकट भविष्यमा राम्रो हुने र त्यसका लागि उनी आफैले आन्तरिक तयारी तथा आत्मविश्वास बढाउन जरुरी देखिन्छ।
यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। त्यसअघि प्रमुख समाचार पुनः एकपटक। सहकारीका मुख्य 10 ठग आरोपी विदेशमा, रेड कर्नर नोटिस जारी गर्दा पनि स्वदेश फर्काउन सरकार असफल। रविलाई निकता र कानुन व्यवसायको जिम्मा, थुन्चेको बहस भोलिबाट।
सरकार विरुद्ध विपक्षी घेराबन्दी कमजोर बन्दै संसदीय समितिमा प्रतिवादको झल्को। तत्काल सिमेन्टको मूल्य घटाउन लेखा समितिको सरकारलाई निर्देशन।
कामको खोजीमा विदेशी नेपाली युवाको संख्या निरन्तर बढ्दै, मासिक 65,000 बढी युवा विदेशीको तथ्याङ्क सार्वजनिक। प्रमुख गन्तव्य अझै पनि खाडी राष्ट्र।
युद्ध विरामकै बीचमा पनि रोकिएन आक्रमण। इजरायली सेनाले कब्जा गरेको वेस्ट ब्याङ्कमा कम्तीमा 10 प्यालेस्टाइनीको मृत्यु। गाजामा 120 सडेका शव फेला।
र लगातारको हारपछि नेपाल 19 वर्ष मुनिको आइसिसी महिला टी20 विश्वकपको समूह चरणबाट बाहिरियो। आजको खेलमा अस्ट्रेलिया 83 रनले विजयी। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevision.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।